चाहिँ त्यहाँबाट सिधै ठोकेर त्यहाँ भित्तामा ठोकेर त्यहाँ आएको चाहिँ हामीले देख्यौँ होइन। अनि दौडिँदै गयो, के भएछ चाहिँ भन्ने हुन्छ नि त मनमा। अनि त्यो हेर्न जाँदाखेरि चाहिँ पुरै प्लेन क्र्यास भएर बसिरहेको रहेछ। म चाहिँ विज्ञान परिवार हो, म चाहिँ यतै बस्छु र म काम गर्ने ठाउँ नि यहीँ हो, म बस्ने ठाउँ पनि यहीँ हो।
हजुर हजुर, यो ग्यारेज होइन यो?
हजुर, यहाँ ठुलो गाडीहरू बनाउने ठाउँ ग्यारेज हो।
यो ठ्याक्कै तपाईँको अगाडिपट्टि अहिले भर्खरै एक घन्टा अगाडि प्लेन झरेको रहेछ होइन?
हजुर, अब यस्तो अब हामी यहीँ बसिरहेको थियौँ होइन, एक्कासी ब्राङब्रुङ गरेको साउन्ड आयो कि, यस्तो हेर्दाखेरि चाहिँ त्यहाँबाट सिधै ठोकेर त्यहाँ भित्तामा ठोकेर त्यहाँ आएको चाहिँ हामीले देख्यौँ होइन।
कतिखेर थाहा पाउनुभयो तपाईँले? आवाज आयो।
अनि दौडिँदै गयो, के भएछ चाहिँ भन्ने हुन्छ नि त मनमा। अनि त्यो हेर्न जाँदाखेरि चाहिँ पुरै प्लेन क्र्यास भएर बसिरहेको रहेछ।
जस्तो सुरुचोटि तपाईँले आवाज सुन्दाखेरि चाहिँ के चाहिँ पड्केको जस्तो लाग्यो? टायर पड्केको जस्तो लाग्यो कि के पड्केको जस्तो लागेको थियो त्यतिखेर?
हजुर, त्यतिखेर त अब यो गाडीको कारखाना हो होइन, ग्यारेजमा अब टायरै पड्क्यो जस्तो लाग्यो, एक्कासी ब्रुङ आवाज आएर त पुरा हल्लियो क्या, थर्क्यो ठाउँहरू। अनि त्यस्तै लाग्यो। यसो बाहिर निस्केर दौडेर हेर्दाखेरि चाहिँ के अरे अचानक हामीले प्लेनको त्यो पुरा धुवाँ आएको देख्यौँ, धुवाँ देख्यौँ हामीले।
धुवाँ देख्नुभयो।
अनि त्यसपछि चाहिँ
अनि त्यसपछि तपाईँहरू त्यहाँ जानुभयो कि के थियो?
हामी त अब सिधै त्यहीँ गयौँ नि, के भएछ चाहिँ भनेर हेर्नलाई जाँदाखेरि चाहिँ पुरै प्लेन पड्केर बसिरहेको रहेछ।
आगो लागिरहेको थियो।
आगो लागिरहेको थियो, मजाले आगो लागिरहेको थियो, एकदम ठुलो आगो लागिरहेको थियो। मान्छेहरू त्यतैतिर देख्यौँ हामीले र अब निकाल्न जाने बाटो पनि थिएन र यो बचाउ क्रमको मान्छेहरू पनि एकदम ढिलो आउनुभयो, माथिबाट हानेर हुन्थेन, चाँडो आउनुपर्ने थियो।
जस्तो यो आवाज आयो, प्लेन झऱ्यो नि, त्यो कति पछि चाहिँ दमकल आएको तपाईँले अनुमान केही छ त्यस्तो?
त्यसको यस्तै 5 मिनट जतिमा चाहिँ आएको हो, 5 मिनट पछि आउनुभयो, नत्र अलिक चाँडो आएको भए अझै पनि मान्छे बाँच्थेन होला। धेरै ढिलो आउनु भएको हो, धेरै ढिलो।
धेरै पछि आउनुभएको है?
हजुर, धेरै ढिलो आएको।
खरानी भएपछि आएको?
हजुर, मान्छे सबैजना सिद्धेपछि नै आएको जस्तो लाग्यो। अलिकति चाँडो आइदिनु भएको भए चाहिँ केही बचाउ हुन्थ्यो होला मान्छेहरू 2-3 जना होइन। हामीले त्यहाँ देखिरहेको थियौँ,
दाइ कि तपाईँ यता बोल्दिनँ दाइ?
एकदम ढिलो आउनु भएको।
जस्तो तपाईँले जानकारी भएअनुसार कतिजना मान्छे थियो भित्र भन्ने पछि थाहा पाउनुभयो?
मैले चाहिँ मेरो खुल्ला आँखाले देखेको चाहिँ मान्छेहरू मैले 3-4 जना देखेको थिएँ। एकजना यतातिर थियो, एकजना उतातिर थियो। एकदम ढिलो आउनुभयो मान्छेहरू, बचाउ बाहिर लडेर बसिरहेको थिइन् कतिजनाहरू होइन।
प्लेन भित्रै देख्नुभयो कि बाहिर देख्नुभयो तपाईँले?
छटपटाइरहेको
छटपटेको चाहिँ थिएन, सिधै डेटै भएको मान्छेहरू थिएन है।
पुरै है?
अलिकति चाँडो आएको भए त्यो मान्छे अब बेहोसै भएको थियो कि, अलिकति चाँडो आएको भए केही मजाले सेफ हुन्थ्यो कि, धेरै ढिलो आएको हो क्या मान्छे।
दमकलहरू जस धेरै।
हजुर, एउटा मात्र दमकल क्या, त्यही पनि माथिदेखि हान्दैछ, माथिबाट भ्याउँछ
यो जस्तो यो माथि एउटा यो ट्याङ्कर रहेछ नि, यो के भन्छ त्यसलाई, त्यो कन्टेनर, त्यो कन्टेनरमा ठोकिएको भन्ने कुरा छ नि, थाहा पाउनुभयो कि?
त्यो कन्टेनर भन्छ। हजुर, त्यो कन्टेनरमा ठोकेको कारणले चाहिँ त्यो त्यता पुगेको हो, नत्र त्यो कन्टेनरमा नठोक्या भए चाहिँ सिधै हाम्रै ठाउँमा आउने रहेछ।
ए भनेपछि त्यो यदि कन्टेनरमा नठोकेको भए चाहिँ यो यहाँ ग्यारेजमा झर्थ्यो।
हजुर, सिधै यही हाम्रै ठाउँमा पर्थ्यो, त्यो कन्टेनरले गरेर चाहिँ यो ठाउँ सेभ भएको हो, त्यही त्यहाँ ठोकेर त्यहाँ भएको। हजुर
ए भनेपछि त्यतिखेर तपाईँहरू भित्र जानुभयो, त्यतिखेर छरपष्ट थियो डेड बडीहरू।
हजुर, डेड बडी हाम्रो खुल्ला आँखाले देखेका हौँ 2-3 जनालाई।
आगो लागिरहेको प्लेनमा पनि मान्छेहरू देख्नुभयो?
र अब हजुर, प्लेनमा पनि मान्छेहरू पुरा आगो लागिरहेको थियो प्लेनभित्र होइन, अब कोही पनि थिएन, चिच्याएको चाहिँ थिएन।
चिच्याइरहेको थिए।
हजुर, अब के भन्नु होइन, हामीले देखेको चाहिँ चिच्याएको पनि सुनेनौँ, त्यत्रो साउन्ड ब्लुङ ब्लुङ पर्किँदै थियो होइन। प्लेनहरू अझै नजिक गएर हेर्न पनि नमिल्ने जस्तो थियो, एकदम ठुलो आगो बलेको थियो र यहीँसम्म राप आउने चालले बलिरहेको थियो। त्यही पनि हामी हेर्न गयौँ, कसैलाई केही सेभ गर्न सक्छौँ कि भनेर होइन, तर सकिन्छ कि भनेर गयौँ, तर चारैतिर तारे तार कसरी बचाउने होइन, गेट पनि खोल्न नमिल्ने टाइपले रहेछ, नत्र त हामी त अगाडि बढ्न खोजेको हौँ 3-4 जना मिलेर।
जस केही सहयोग गर्न सकिन्छ कि भनेर होइन? यस्तो तपाईँ यस्तो खालके घटना तपाईँको जीवनमा पहिला कहिले देख्नु भएको थियो?
होइन, यो मेरो फर्स्ट टाइम हो, पहिलोचोटि।
पहिलोचोटि देख्नुभयो यस्तो है? त्यतिखेर त डर लाग्यो तपाईँलाई पनि, त्यो डेड बडीहरू पुरै छरपष्ट।
डर लागि लागि नि आफ्नो मान्छेहरूको माया थियो र बचाउने कोसिस गर्दा पनि भएन, के गर्ने अब यस्तै भयो, नेपालको यस्तै रहेछ।
अब जतिजना पर्नु भएको छ नि, मृत्यु हुनुभएको छ, उहाँको आफन्तजनलाई के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर?
अब के भन्नु, एकदम दुःख लागिरहेको छ मलाई पनि मनदेखि नै।
हो।
हातहरू अझै नै काम्दैछन् होइन, शरीरहरू अझै काम्दैछन्, मन रुँदैछ, आँखाबाट आँसु आएको छैन तर भित्र मन धेरै रुँदैछ। अब जे हुनु थियो भइहाल्यो, उहाँको आत्माहरूले शान्ति पाओस्।
18 जना भएपछि प्यासेन्जर।
मेरो नाम मुक्तिराम घिमिरे।
जस्तो आज एउटा घटना घट्यो जुन प्लेन क्र्यास भयो नि तपाईँको ठ्याक्कै घर अगाडि क्या, हेर्नुहोस् त यहाँ दृश्यमा हामीले पृष्ठभूमिमा पनि देखाइरहेका छौँ।
हजुर हजुर हजुर।
यो घटनालाई लिएर हजुरले के भन्न चाहनुहुन्छ? कतिखेरको घटना रहेछ, के बुझ्नु भएको छ?
यो बिहान 11 बजेर 10 मिनट जाँदाखेरिको घटना थियो।
हजुर हजुर,
अनि त्यतिखेर म यहीँ बाहिर यसमा नानी हेर्ने बस्ने गरेको थिएँ।
यो माथि कौशीमा
हजुर। अनि यताबाट चाहिँ त्यो जहाज जसरी त्यहाँबाट आयो नि, त्यो आउँदाखेरि माथि नैबाट आगो लाग्यो जस्तो देखियो, हेर्नु झललल्लै देखियो, झलमल्लै देखियो।
झलमल्ल।
अनि एकदमसित आवाज आयो ठुलो, हामी त अब हक्क न बक्क भइयो, अब बोल्न नसक्ने भइयो होइन।
हजुर हजुर,
त्यसरी त्यहाँबाट त्यहाँ क्र्याक भएपछि छ्र्याक्क गर्दाखेरि यो घर पनि हल्ल्यो। त्यस्तो हल्लो न अनुभव त्यही, म त भुइँचालै भनेको थिएँ पहिला जस्तो त लाग्थ्यो, त्यस्तो भयो।
भुइँचो घरलाई चाहिँ भुइँचो आएको जस्तो अनुभव भयो।
अनि त्यहाँबाट त्यहाँ खसेर आगो लागिसकेपछि त हामी त अब सबैले हेरेको हेरे, बच्चाहरू सबै बाहिर, अब दुकुरा दुकुर त्यस्तो भयो।
हजुर, जस्तो आगो पुरै थियो त्यो बेलामा है,
पुरै आगो, दुई जग्गा आगो हेर्नुहोस्, ऊ त्यो खाल्टामा पनि आगो थियो, यहाँ पनि आगो थियो। अनि आगो त्यो बोल्दाखेरि पनि भित्रबाट चाहिँ एकदम ब्लास्ट भइरहेको थियो,
पुरै ब्लास्ट।
ड्रम ड्रम गर्दै आवाज आउने कि।
यो हजुरलाई अनुभव कस्तो, हजुरलाई अलिकति याद भयो त्यो बेलामा जतिखेर त्यो झरेको थियो नि, कतिचोटि आवाज आएको थियो, केही अनुमान छ हजुरलाई?
हजुर। त्योबाट एकचोटि आवाज आयो माथिबाट, त्यहाँबाट त्यो क्र्याक भएपछि तिन चारवटा आवाजसित यो यहाँ आएर पल्ट्यो, टुक्रा टुक्रा।
माथिबाट भनेपछि त्यो टुक्रा टुक्रा भएर ढलेको रहेछ होइन?
हजुर हजुर।
यहाँबाट हजुरले डेड बडीहरू त्यस्तो केही देख्नुभयो कि हजुर त्यही जानुभयो?
त्यो पछि चाहिँ त्यहाँ सुरक्षाकर्मीहरू आएर र त्यहाँ निकाल्दाखेरि त्यो डेड बडीहरू उसमा चाहिँ टेचरमा राखेर ल्याएको त देखियो। अब हामीहरू उहाँ गएर हेर्न लागेन, त्यही त मन यहाँ त्यसै आत्तियो थियो, अब त्यो हुलमा किन जाने भनेर उहाँ गइएन। तर डेड बडीहरू त्यहाँ लिएको मैले 7-8वटा त मैले निकालेको यहीँबाट पनि देखेँ।
जस्तो यो एरियाको मान्छेहरूले कतिपयले के भन्नुभयो भने यदि त्यो प्लेन त्यहाँनिर माथि नठोकिएको भएदेखि चाहिँ यो बस्तीमा पस्थ्यो, गाउँमा पस्थ्यो भन्ने कुराहरू पनि आयो।
यस्तो त्यो अब प्लेन अलिक माथि भए माथिबाट झर्थ्यो भने त अवश्य बस्तीमा आउँथ्यो, तर त्यो माथिबाट नभएर त्यो तलै थियो हेर्नुहोस्, तलैबाट त्यहाँबाट उडान भर्ने बेलामा त्यहाँ चाहिँ एउटा चाहिँ त्यो ट्याङ्कर थियो नि, त्यसमा ठोकिँदाखेरि त्यो त्यता गयो। त्यहाँ ठोकिन नहुन्थ्यो भने त त्यो अझै अघि पनि जान्थ्यो, यता पनि आउँथ्यो, त्यो भन्न सकिन्न त्यो थिएन।
भन्न सक्ने अवस्था थिएन होइन? त्यो बेलामा चाहिँ हजुर यहाँ बच्चाहरूलाई
यहीँ बच्चासित म त बसिरहेको थिएँ हेर्नु, सबै आत्तिम एकदम त्यस्तो अवस्था भयो।
यस्तो घटना पहिला पनि यो एरियामा आसपास?
यो एरियामा भएको थिएन, म यहाँ बसेको अहिले 7-8 वर्ष भयो। एउटा घटना यहाँ चाहिँ त्यो बङ्गलादेशको एयरलाइन्स यहाँ आगो लागि भएको थियो नि, त्यो एउटा चाहिँ आगो परारी आगो अलिअलि लाग्यो, त्यो लाग्यो, त्यो यस्तो घटना होइन त्यो, त्यसमा त बचाउ धेरै भएको थियो, तर यो ठुलो घटना हेर्नुहोस्।
हजुर हजुर, पोहोर परारको कुरो त्यो, त्यो अलिक फरक धार छ, त्यो अलिक फरक छ। जस्तो तपाईँले बुझेअनुसार चाहिँ त्यहाँ पाइलटहरू कति के भयो अरे भन्ने कुराहरू पनि आइरहेको छ, के बुझ्नु भयो?
मैले बुझेअनुसारले त त्यहाँ पाइलटलाई यस्तो हुनसक्छ, त्यो बाँच्ने उपाय भन्ने कुरा त्यो क्र्याक भएर दुईवटा तिनवटा टुक्रा हुँदाखेरि पाइलट तल खसेको हुनपर्छ, मेरो अनुभव।
ए तपाईँको अनुभव चाहिँ यो हजुरले त्यो प्लेन झऱ्यो नि होइन, तपाईँको हुन त यो अनुमान गर्ने कुरा हो होइन, हजुरको अनुमानमा चाहिँ त्यो प्लेन कसरी झरे जस्तो के भयो जस्तो लाग्छ कि?
हजुर हो। त्यो माथि नै पहिले चाहिँ उसको चाहिँ उहीँ नै बिग्रिने सक्थ्यो, त्यो उहीँ नै आगो लाग्यो, उहीँ नै ब्लास्ट भयो त्यो हेर्नुहोस्, त्यसको चाहिँ जो सन्तुलनै उहीँ बिग्रियो थियो, हो गुम्यो थियो त्यो।
सन्तुलन गुमेर चाहिँ
त्यस्तो भएर त्यस्तो हुँदा हुँदै पनि त्यस्तै आयो यो।
ए भनेपछि माथि जतिखेर ट्याङ्करमा ठोक्यो, ठोकिसकेपछि सन्तुलन गुमेर आएर यहाँ हजुरको घरको छेउमा आइपुग्यो होइन?
सन्तुलन गुमेको थियो। त्यही हो, त्यही हो, त्योभन्दा अलावा केही भन्न सकिन्न।
अझ अब यो घटनालाई लिएर जस्तो सरकारी निकायले पनि अब विभिन्न अब कदम त चाल्ला होइन, अनुसन्धान पनि गर्लान् र भोलि पर्सिका दिनमा पत्रकार सम्मेलन गरेर यो यसको विषयमा तथ्य सत्य र तथ्य के हो त्यो पनि भन्नु होला।
हजुर हजुर हजुर।
तर हजुरलाई लाग्छ जस्तो यो घटनामा कुनै सिकाइने त्यस्तो केही हुन्छ नि, पहिला पहिला विगतका घटनाहरूलाई हामीले पल्टाउँदै गर्दाखेरि
यी पहिलेदेखि यस्ता घटनाहरू नेपालमा धेरै जसो भइरहेका छन् होइन, तैपनि यो कमी कमजोरी भन्ने कुराकानी यो जो सोरे एयरलाइन्सको छ नि, त्यो कम्पनीकै कमी कमजोरी छ। उनीहरूले त्यसलाई चाहिँ सर्वेक्षण गर्ने, निरीक्षण गर्ने त्यो सम्पूर्ण नगरिकन एउटा चाहिँ हावातालमा उडाए जस्तो हामीलाई लाग्छ। त्यस्तो यो नेपालमा कैयौँ भइरहेका छन् हेर्नुहोस्। त्यो विगतका दिनहरूमा पनि त्यस्ता थिए, अहिले पनि छ, त्यो चाहिँ गएन। अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो घटनाले के हुन्छ भने बाहिर अन्तर्राष्ट्रियमा पनि नराम्रो छवि जान्छ।
नराम्रो छवि जान्छ। 2 वर्ष भएको छैन भए तपाईँको यो पोखरामा 2 वर्ष भएको छैन त्यो घटना, आज अर्को यहाँ क्रास भयो होइन?
पोखरामा हो त्यो भएको छैन। हजुर भयो,
यो अर्थले हेर्दा त तपाईँ हामी पनि प्लेन चढ्नलाई डराउनु पर्ने अवस्था आयो नि।
डराउनु पर्छ अवश्य पनि, अवश्य। यो कमजोरी एक त सरकारको कमजोरी पनि हो, एक कम्पनीले आफ्नो आफ्नो उसमा पनि धेरै कमजोरी छ।
यस कमजोरलाई उहाँहरूले सुधार्नुपर्छ। त्यसरी त्यो उ गरेर एउटा जनताहरूलाई चाहिँ अहिले त यो भयो, अब भोलि बिर्सँदै जाने हुन्छ, त्यहाँबाट अर्को आउँछ, त्यहाँबाट पोहोर पनि भयो त्यो भन्ने मात्रै हुन्छ, अरू केही पनि भएन।
हो त। यो आजभोलि छ नि बा, जस्तो यो प्लेनहरू धेरै क्र्यास हुन थालेको छ क्या, के हाम्रो नेपालमा चाहिँ यो जति पनि प्लेनहरू क्र्यास भइरहेछन् यो एउटा कार्टुन जस्तै हो कि के हो?
हजुर, खेलौना हो, खेलौना खेलौना, कम्प्लिट नभएको खेलौना हो यो।
इन्जिनै बिनाको उडाउन थाल्यो कि क्या हो? खेलाउना जस्तो क्या प्लेन?
हेर्नुहोस्, हर चिज
हामी मानवको जीवन त हेर्नु त एक प्रकारले त यत्रो केही पनि होइन जस्तो देखियो नि त यहाँ त।
होइन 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 होइन। अब यो कम्प्लिट नगरेर कुनै काम कम्प्लिट नभइकन एउटा चाहिँ अब प्रशिक्षणको लागि गएको हो जहाज भनेर भन्छन्, प्रशिक्षणको लागि जानलाई त पहिले चाहिँ त्यहाँ उ गर्नुपर्छ, त्यो गरेनन् कि तिनीहरूले। त्यसको निगरानी एकदम उ हुनुपर्छ। उडाइ नभर्दै आगो लाग्छ भनेपछि त्यो त गल्ती कसको भन्दा कम्पनीको गल्ती हुन्छ।
भोलिका दिनमा हजुर पनि अब एयरपोर्टको छेउमा घर छ होइन, यस्तो घटना बार बार घट्दैन भन्न नसक्ने अवस्था पनि छैन होइन।
हो हो, घट्छ।
कुनै बेलामा कुनै कसैको घरमाथि झर्दियो भने फेरि के होला यो अवस्था?
ल हेर्नुहोस् न यहाँबाट कस्तो छ, हाम्रा घरहरू यहाँ जति पनि छन् हेलिकप्टरको लाइनै यसैबाट छ। हेर्नुहोस्, त्यो हेलिकप्टर पनि यहाँ झर्न सक्छ, यहाँ कुनै सुरक्षा उ छैन।
अझ तपाईँहरूको त्यो घरमाथिबाट हिँड्दा पनि भुइँचालो जस्तो लाग्छ घर।
भुइँचालो आए जस्तो हुन्छ, यहाँ थर्किन्छ। अनि त्यस्तो हुनलाई न यहाँ केही सुरक्षा छ, न केही छ, न लाइन छ। एउटा रोड हुन्छ नि, उनलाई जाने पनि एउटा लाइन हुन्छ, त्यो लाइन छैन। यो सरकारको कमजोरी हो, यो एयरपोर्टको कमजोरी हो।
अब यसमा चाहिँ कसरी हजुरले के लाग्छ, के सुधार्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ बा?
यो सुधार्नलाई त सबभन्दा ठुलो कुरा चाहिँ यसलाई चाहिँ अब सरकारले नै सुधार लिनुपर्छ, सुधार गर्नुपर्छ र अगाडिको यस्तो घटना नघटोस् भनेर र उनीहरूले चाहिँ निरीक्षण गरिराख्नुपर्छ। पहिला सबभन्दा ठुलो निरीक्षण गरेर नै काम गर्नुपर्छ।
यो दुर्घटना घटिसकेपछि उद्धारको कार्य चाहिँ कस्तो देख्नुभयो तपाईँले?
हजुर,
कति छिटो छरितो भएको पाउनुभयो कि कस्तो पाउनुभयो?
अब यहाँ त्यहाँ फायर ब्रिगेड आउँदाखेरि त 10 मिनट बितिसकेको थियो। हेर्नुहोस्, त्यहाँ नजिकै फायर ब्रिगेड छन्, त्यहाँ खडा छन्, दुईवटा तिनवटा त छन्, तर उनीहरू आउँदाखेरि 10 मिनट बितिसकेको थियो, आगो ज्वाला फुटिसकेको थियो। हेर्नुहोस्, त्यो ज्वाला फुटिसकेपछि मात्रै चाहिँ त्यो फायर ब्रिगेड आयो। फायर ब्रिगेड एउटो आयो, एउटो आएर त्यहाँबाट चाहिँ त्यो निभाउन लाग्यो,
ल हेर्नुहोस् त, अहिले भर्खरै भर्खरै एउटा प्लेन गयो, कस्तो पुरै हल्लिएको जस्तो अनुभव है।
हल्लिन्छ। ल हेर्नुहोस् न, अब यहाँ यस्तो छ,
दुर्घटना हुँदाखेरि कुनै पूर्व तयारी केही पनि पाउनु भएन होइन?
केही छैन नेपालमा त केही पनि छैन। यो त पहिलेदेखिको कुरा हो। नेपालको एउटा चाहिँ हाम्रो चाहिँ स्थिति नै यही बसेको छ, सरकारले नै यस्तै छन्। अनि त्यो छैन, त्यहाँबाट चाहिँ यहाँ यो जलेर सकिने बेलामा बल्ल यताबाट एउटा फायर ब्रिगेड आयो। हेर्नुहोस्, त्यति गर्दा गर्दै यिनीहरूको त आधा घन्टा त लेस भइसकेको थियो। आधा घन्टा त आगोले कति खान्छ ल भनिदिनुहोस्, त्यस्तो अवस्था छ। यहाँको चाहिँ सुरक्षा निकाय चाहिँ ठिक छैन। हेर्नुहोस्, यहाँको चाहिँ यो कम्प्लेट हामीले चाहिँ पहिले गरेर बस्नुपर्छ भन्ने कुरा पूर्व योजना बनाएर बस्नुपर्छ। कुनै पनि अरू स्टेटमा, अरू स्टेटभन्दा पनि अरू देशमा हेर्ने हो भने यस्तो छैन, किनभने उनी पहिले ए टु जेड बसेका हुन्छन्, उनीहरू हर जहाज उठ्छ त्यस बेलामा ए टु जेड बसेका हुन्छन्। तर यहाँ त्यस्तो छैन, यहाँ भइसकेपछि गइसकेपछि मात्रै हुन्छ।
कतिपय स्थानीयले के भन्नुभयो भने हामीले चाहिँ त्यहाँ बचाउने मौका पनि थियो होइन, तर हामी भित्र पस्न सकेनौँ भन्नुभयो कि।
त थिएन, मौका थिएन। कसले भन्यो त्यो कुराकानी मौका थिएन, किनभने त्यहाँ बजेर यहाँ आउँदा त आगो माथिबाट लगाइसकेको थियो, कहाँबाट बचाउन सक्ने? कोही आगोमा फुङ्गाल्छ, हामी त फुङ्गाल्दैनौँ। तर त्यसको लागि चाहिँ त्यो फायर ब्रिगेडहरू होइन, आगोको त्यो निभाउनलाई पानीको व्यवस्था यताउता पहिले पूर्व हुन पर्ने। त्यहाँ क्र्याक हुँदा बित्तिकै गाडी त्यहीँमा थियो, त्यहीँबाट मार्न सक्थ्यो, तर उसले अनुमति लिन पर्ने, कोचिङबाट अनुमति लिन पर्यो। त्यस्तो अवस्था छ यहाँ नेपालमा।
यो दुर्घटनाको मुख्य कारण के हो जस्तो लाग्छ तपाईँलाई?
लापरवाही, सबभन्दा लापरवाही, लापरवाही र त्यो कम्पनी होइन।
अब के छ तपाईँको अन्त्यमा सुझाव के छ नेपाल सरकारलाई, के भन्न चाहनुहुन्छ तपाईँले?
नेपाल सरकारलाई यो कम्पनीहरूलाई यिनीहरूलाई के सुझाव छ भने हर चिजलाई प्रशिक्षण गरेर मात्रै चाहिँ त्यसलाई चाहिँ युज गर्ने, न त नगर्ने, त्यसलाई राम्रोसँग माथि उसबाट चाहिँ गर्ने। सरकारले पनि त्यसलाई चाहिँ दायित्व गर्नुपर्छ र जनताको चाहिँ एउटा आवाजलाई चाहिँ सुनिराख्नुपर्छ।